गुड मर्निङ, नमस्ते हजुरलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। यो बिहानीको मौसममा हजुरहरूलाई स्वागत छ। ढेन्टेरेन के देखाउनु होइन, पुरै घाँसै घाँस, झारै झार, रुखै रुखै छ, हरियाली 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 होइन साथीहरू। सो म चाहिँ हिजो राति नै यता आमा घरतिर आएको थिएँ, अनि यहाँ थोरै काम भएकोले अनि यहाँ दिदीले बोलाउनु भएको थियो। सो आज चाहिँ हामीले के गर्छौँ, कसो गर्छौँ, के कारणले आयो भनेर हजुरहरूलाई म देखाइहाल्छु साथीहरू। हामी चाहिँ माथि चोक बजारबाट भर्खर आएको साथीहरू। यो टिका राख्ने लिएर आयौँ। अनि यो चाहिँ किनेर लिएर आएको होइन है, यो केरा अनि यहाँ मिठाई छ। अनि किन यो मिठाईहरू लिएर आउनुभएको भनेर सोच्नु होला, किनभने आज हामी दिदीको घरमा, नयाँ घरमा मूल ढोका हाल्ने अरे। सो मूल ढोकाको लागि यतिको प्रसाद टिकाहरू अब के के गर्छन्, चल्ती अनुसार त चल्न पऱ्यो नि होइन साथीहरू। सबैकोमा हुन्छ नयाँ घरमा मूल ढोका राख्दाखेरि आफ्नो आफ्नो रीति रीति होइन सबै हुन्छ। सो यही नै हो गाइज। यहाँ चाहिँ पूजा सुरु भयो। यहाँ पहिला कुललाई गरिदिनु भयो, त्यही भएर दिदीले यहाँ यता घरको घर थियो पहिला, सानो झुपडी, अनि यहाँ फेरि कुल देवता राखेको थियो नि त, अनि यो कुल देवता चाहिँ यहाँ राखेको छ क्या। सो त्यही भएर पहिला कुल देवतालाई पुजेर बल्ल घरको ढोका राख्न पऱ्यो नि त साथीहरू होइन। अनि यहाँ हेर्नु न, यस्तो दामी देखेको क्या यहाँ त, my God, weather त कस्तो राम्रो देखिने कि है गाउँघरमा त। उहाँ धान पनि रोप्नु भयो रहेछ। यहाँ पूजा गर्दैछ।
के अरे घर त तिन जग्गा मागेको छ।
यहाँ चाहिँ पूजा गरेर भ्याए साथीहरू। अब दिदी उता पूजा गर्नुहुन्छ। हिँड्ने ठाउँ पनि यता फेरि बाटो छ क्या यहाँ, यता नि बाटो छ, यता नि बाटो छ, जताततै बाटो बाटो बाटो। अनि यहाँ दिदीले उस गर्नुभयो। घर चाहिँ यति बनिसक्यो है साथीहरू। अस्ति नै आउँदाखेरि केही नि उठेको थिएन, अहिले चाहिँ उठिसक्यो घर। के गरेको यहाँ?
छुट्टी बाइक, उसको बाइक गयो।
ए हामी चाहिँ पूजा गर्न जान लाग्यौँ। यो केटाहरू काम गर्दैछन्। यहाँ मूल ढोका राख्ने हो क्या यहाँ, पूजा गर। यता नि कोठा, यता नि कोठा, यो किचन, यो चाहिँ यहाँ सोको लागि रे। देवी देवता कुल पितृ रक्षा गरून्, हामी दिदीहरूले भनेको आँटेको पुरा होस्। ओ मधु अङ्कल के छ यहाँ?
चलाइदिनु होला नि अङ्कल,
ठेकदार साहेब पनि रक स्टार भएर आउनुभएको। देखाउनु त यता हजुरको कपडा, rock star, oh my God.
uncle, uncle, अटोहरू चलाइदिनु होला नि।
जमानामा कहाँ थियो होला, यहाँ डिस्टर्ब भयो है पूजामा।
यता नि चराउ
अभि
आइ माछालाई चामल राखेर पो लात्ती हान्ने, तिमीले त खाली बोतलमा हान्यौ त लात्ती। गिरियो यस्तो
यति चलाइदिनु है यहाँ केरा पत्ता ल्याएन।
होइन, यही दैलोमा राख्दै हुन्छ क्या। यहाँ सिमेन्ट थोरै राख्नु भनेको नराख्नु भएछ त, यति लिएर आऊ त कान्छा।
खै कहाँ राखिदिएर
छ रसी छ
खै कहाँ यति सिमेन्टमा ढाक्ने र कहाँ राख्ने र?
यहाँ सिमेन्ट लिएर आऊ भनेको यहाँ।
यति ल्याउ न मसला
ए मसला मलाई पनि आउन्न के भन्न फेरि, अब आफू परेन ठेकदार होइन
बाबु, यति मसला ल्याउ।
ल आउनु त, ल यति सिमेन्ट ल्याउ त छिटो।
साथीहरू, म परे इन्जिनियर के इन्जिनियर।
यति के
ढोका बाँध्दै नि थोरै कि थोरै होइन
हाम्रो यहाँ ठेकदार साहेब हुनुहुन्छ, welcome छ हजुरलाई।
यति ल्याउनु बाबु, यति हात थोरै हो कि यति
हेलो भन्नु गाइस।
हेलो हेलो गाइस,
यति के यहाँ
सब के अरे जिब्रै फर्किने
अङ्कलको अहिले अहिले फर्किन्छ कि चिप्रो, राति फर्किन्छ, पार्टी खाएपछि फर्किन्छ।
अहिले फर्किने औ हल्का ऊ भएर
वाइन खानेको फेस हेरौँ त्यस्तो बच्चाहरू नाबालकहरूले वाइन स्वाइन खानुहुन्न है।
बिहा गरे नि चार पाँचवटा छोराछोरीको बाउ
ए के हो यो बच्चा, ए कसम जमाना कहाँदेखि कहाँसम्म पुग्यो यार, डिस्टर्ब भयो है हामी दिदीलाई। यहाँ मजाले भगवान्सित उस गर।
ए सृष्टि आऊ आऊ
नानीलाई दे, सृष्टिलाई। आऊ सृष्टि यहाँ आइज, टिका लगाउनु पाए।
त्यसलाई भित्रैदेखि गर्नुपर्छ के
जाऊ टिका लाउन आऊ। टोको दक्षिणाहरू त यिनीहरूलाई पैसा निकाल्नु पऱ्यो नि हो। काम गर्नेहरूलाई पैसा कति कति निकाल्ने,
कति छ पैसा, कति होला पैसा?
टेका भनेको
काम गर्नेहरूलाई पैसा हजार हजार दिने भनेको मैले।
नै के टेका भनेको
ए केटाहरू तिमीहरूलाई यहाँ पैसा
प्र्याङ होला।
यो रेडी भयो। यो अब ल यो ढोका यस्तो गर त, त्यो तिमीले उता काम गर अनि यसलाई पछि काटेर पछि फोन गरौँला क्या राख्ने बेलामा हुन्न।
कति गाह्रो भएको हो पैसा निकाल्न पनि। आम्बो हजार हजार पाउँछौँ क्या हो हामीले त। मक्कै छ फेरि यहाँ फेरि।
आउनु भयो
कति पाउला, कति पाउला?
के भन्छ म गाउँै छोडेर भाग्छु है 1000 रुपियाँ दियो भने त म
पहिले मैले लाएन भाइ, मैले ए पहिले
होइन कन्नेको
त गाउँै छोडेर भाग्छु।
किन ठोकेको? ए त्यहाँ
हान्नुपर्छ कि खुट्टामा बाँध्नु त
ल भाग्यमानी हुनु।
राम्रोसित पर्ने है धेरै।
यो एउटा ल ए दक्षिणा त लड्डु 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 हामीलाई त अलि धेरै दिनुपर्छ है लड्डु।
तपाईँ पहिला म लाउँछु ठिकै अँ दिएँ।
दिइस् यसलाई दियो, यसलाई उद्दाल, ए उद्दाल उद्दाल।
रोक तर छोरा मान्छे रोक एकछिन, म टिका लगाइदिन्छु। ल अङ्कल आउनु।
मलाई लास्टमा हो, ल मलाई लास्टमा लगाइदियो हुन्छ।
ए ल लास्टमा ल ल ल अङ्कल आउनु।
पहिला बिचरा काम गर्नेहरूलाई खुसी पार्न पर्यो नि हाम्रो यहाँ कामदारहरूलाई। हो अङ्कल ठेकदार साहेब ठुलोबाट स्टार रक स्टार ढेन्टेरे।
500 रुपियाँ दियो। ए
त्यसो गर्नु न यहाँ फुल लगाइदिन्छु, यहाँ फुल
दिए 500 रुपियाँ। ल
फुल लगाइदिन्छु भन्छ नि यार मामपाका यार।
ओ अङ्कल, अङ्कल त चिटिक्क परेर आउनुभयो है, लोट्नु होला है। ए रिचार्ज कार्ड नि आयो। कति छ खै साउनीले दाम खोल्टीतिर हाल्नुभएछ।
505
आम्बो
बाँडेन नि बरु
हो भाग्यमानी भए।
लाउने थिएँ।
ल सबैलाई लगाइदियो।
पैसा दिएन नि क्या यार बिचरा। मलाई आइज।
अहिले राख्ने बेलामा बल्ल काट्ने हो अहिले त्यो अगरबत्तीहरू
टिका लाउँछ ल, कमललाई टिका लाउँछ। टिका त
पहिला सेट गरेर राख्ने बेलामा काटेर अनि उस गर्ने हो कि खुन चढाउनु।
ओ मिक्कु
यो भनेको पूजापट्टिको होइन कि त्यहाँ हाम्रो ऊ
मिठाई खै दाइ, मिठाई
ठुलो पैसा बोकेर हिँडेको त अन्त।
आउनु
म त टिका लाउनु कि
किन आउँछ?
ए
म बाउन बानी हो क्या।
मुस्लिम हो क्या?
ए ल पर्यो क्या।
केरा खै केरा एक कुना क्यादिने हो, मैले बिर्सेको।
लड्डु खाने म त के राख्ने
अनि केरा पसल पनि हो क्या?
गएर जान हामी कहाँ गएर
खै
साउनीले पर्सा दिन धरी बिर्सिनु भयो। खै म पकडिदिन्छु यहाँ।
ल केरा एक कुना केरा केरा
ल एकुन्टा केरा खानु यहाँ, म त भिडियो बनाउन पर्यो नि।
आऊ यता।
मालबो केला हो कि के केला हो?
ल अब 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 आऊ।
आइसु तल्ले
पैसा त दिउँदो केही न, टिकाको पैसा त्यस्तै हो।
चट्ट यहाँ झाल। यो किचन है हाम्रो। जेले दाई
के गर्ने यत्रो पैसा?
भाउजू
त्यस्तो न हो है।
एउटा अगाडि राखिदेऊ त।
दक्षिणा क्या दक्षिणा। आज मन खुसी भएर यहाँ
लौ न जेले दाई केरा लिनु।
गर्ने भन्छु है।
रिचार्ज कार्ड आउँछ, रिचार्ज कार्ड होइन सबैलाई हुन्छ।
अङ्कललाई दिने होइन, दिने हो क्या। आऊ यहाँ फुपा,
ल यहाँ उसहरूलाई अङ्कललाई पनि लगाइदियो टिका।
आऊ न अङ्कल।
टिका लाउनै पर्छ।
लाउने अनि मेरो घरको मेरो अङ्कल त यहाँ मेरो उसहरू
रक्सी हान्ने पैसा दियो बोलाउँदा
रक्सी नखाने राम्रो हुने।
आशीर्वाद हेर्नु है, आशीर्वाद
अनि मलाई काम लाग्छ त अनि सधैँभरि यता आउने भनेको मानिदिने।
गरेका।
कुनमा हेर कि नै तिमीले त
भोला खान, भोलै खान हो भोला। ल केरा लिनु एउटा, नखानुहुन्न? ए भोला खानु रहेछ।
गोरी
सबैलाई भोला
पस त
हेर, टिका लगाइदिएको, दसैँमा टिका लगाइदिएको हेर,
लभरै। भोला लभरहरू सबै।
ल
दसैँमा टिका लगाइदिएको।
ल यो भाइहरू लगाइदिनु पहिला, लाइनसँग आऊ केटाकेटीहरू, लाइनसँग आऊ न।
लैजा भाइजा, त्यो दिएन रिसा।
कसलाई?
ए आइज, यो त पैसा आइज।
ओ यसलाई होइन, यसलाई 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 त पैसा नदे है, यो उज्जवललाई पैसा नदे, यो ब्याड बोय हो।
पैसा दिएन भनेर रिसा।
दिदीको केरा खाएको उज्जवलले? अबि उज्जवलले कति पैसा पाउनु लागेको छ भाइ। उज्जवल उज्जवल।
केरा दिए त्यसलाई
खै खास त अझै भन्ने हो भने यो घरमा बियरको बस्ता त भनेर होइन, एक कार्टुन बियर भने लिएर
होइन, त्यो रुझ क्या।
ओ यो उत्सवलाई चासो पर्दो रहेछ फेरि।
यता बस्ने।
बियरको बोतल राखेको उसमा छतमा दिँदाखेरि ढलाइमा दिने हिँड्छ क्या।
ए यार ढलामा हो क्या पैसा, एक माला चामल अनि
बाबु ल
कार्टुन बियर
एक यहाँ रक्सी लभरहरूलाई फेरि बिहान बिहान पानीको सट्टा जल भयो नि हुन्छ। ल उता भाइहरूलाई लगाइदेऊ न, उयो लाइनसँग लगाइदेऊ न पहिला काम गर्ने भाइहरूलाई।
फुपू आउनु टिका लान।
ह्यान्सी छन् फेरि केटाहरू फेरि, आम्बो काम गरेर नि कति गोरो हो के यस्तो घाम घाममा हामी यहाँ यस्तो बेजे त अरे। हेन्सीलाई हेन्सी नभने के भन्ने र अब तिमीलाई मोटेर नभनेर के दुब्लो भन्ने?
अनि भर्खर बिचारहरू
केरा खाइ दे बाबु कसो
ए कति पायो?
12 बसेका केटाहरू हो त जम्मै।
ए पैसा पैसा पैसा।
केरा दे, केरा दे.
लौ केरा खाऊ, प्रसाद खाऊ क्या,
बाबु सुशील,
हजुर।
पार्टी त आज होला नि त।
हिजो तिमीले प्रसाद के को राख्यौ?
अघि बियर कार्टुन ल्याएर खान्छु।
खान्छ र बियर नि।
अघि बियर खान्छु।
ए भरे
त्यही
फुपू आऊ न,
केरा
यो फुल नि
आउ न त, कता जानु लाग्यो र?
ऊ भाइलाई पनि छुटाइस् क्या बिचरा।
आऊ त्यो उसो बाबुको पैसा पनि लैजाऊ है।
नि त क्या हेन्सी हो यार। यता हेर त कोरियन बोय चाइनिज जस्तो छ
बाहिर
बाबु
त।
चाइनिज
चाइनिज क्या काम गर्छन् यार यस्तो भर्खरको बच्चाहरू पनि।
गर्दै त चाइनिज भाषा बोल्दै त
यिनीहरू पढ्दैछ भन, पढ्दैछन् यिनीहरू, पढ्ने के
यिनीहरू त पढ्दैछ। मेरो त सिद्धि हलसम्म दिए मैले।
छौ। म भन्दा सानो हो तिमी।
कति वर्ष पुग्नु भयो? 28।
म पुगेँ 35 रे के।
सेम।
पर्छ त्यही पैसा है।
आइफोनबाट हो?
यस खाउ न केरा, खाने भए चाहिँ खाने हो
या
केरा अङ्कल
अङ्कल। ल मलाई टिका लगाइदेऊ। ए पहिला फुपूलाई लगाइदे।
है ल बाबु, यो पैसा त्यो बाबुको भाग दे है। त्यो हिजोको त्यो आएको बाउ के
कस्तो
खै दिनु म बनाइदिन्छु।
ल फुपू
अहिले उता
टिका लाउने होइन?
ओइ आऊ
उता फुपूले लगाउँछ। ओ फुपू हेलो हिरोइन, ओ आउनु छिटो। हाम्रो हिरोइन त फेरि
अङ्कल उता ल्याइदिनु त, दुइटा बेर ल्याइदिनु त, एक कुना बेरको बिहा पैसा दिने मिलेर उयो बराङ्गा आन्टी एउटा ल पैसा
हिरोइन भनेको त हिरोइन हो नि त। कहाँ हो यार यो ब्याग स्याग बोकेर बियर पनि हो क्या? पाडी हो र पाडी।
तिनवटा बेर लिएर आउनु त,
ओ my God,
तिनवटा चारवटा ल्याउनु त
बियर पनि अरे। खानेलाई भन्दा भिडियोलाई बनाउनलाई के अरे मजा रमाइलो भयो।
बाबु फोटो दिने क्या टिका लाएर पैसा दिने।
त बहुत धेरै लिएको रहेछ।
गाइस यहाँ पाडी हो र पाडी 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 यतिको चाहिँ हुनुपर्छ है। हामी गुरुङहरूकोमा चाहिँ जे चलोस् या नचलोस् हाम्रोमा चाहिँ बियर चाहिँ हुन्छ। ओ यार किन खाने यो बियर लिएर जान खोजेको होला नि हो र।
खान्न।
के खानु भएको फुपू? हाम्रो फुपूहरूलाई welcome छ, हाम्रो फुपूहरूलाई।
ल समात केटाहरू,
हेर परी के
भाले समात ल टिका लगाइदिन्छु।
गर्मी भयो भाइ।
अङ्कल अङ्कल आउनु उता, अङ्कल
ल नेत्र
अङ्कल आउनु लड्डु खानु।
बाबु कडाइमा मसला
जसको भागमा पर्छ पर्छ, जसको भागमा पर्छ।
अँ
नाइले आएको लड्डु के खानुलाई
लड्डु
गइस भाइ त
ओ आज यो भालेको दिन छ, भाले खतरा छ भाइ। यो कस्तो राम्रो हो क्या मौसम आज
गाडी दिएर आउनु जानु
ए बाउ कस्तो हेर्छ ल
होइन। कति किलो ह?
होला नि 3.5-4 किलो।
कति किलो ह? 3-4 किलो।
अङ्कल एउटा दिनेको दुइटा दिनु आन्टीलाई।
छौँ त त्यो कुन त दुईवटा देऊ न अनि।
ल अङ्कल, अङ्कल लौ न त।
ल टिका लगाइदेऊ कि।
ऊ त्यो आन्टीहरूलाई दिनु त, अङ्कल बोलाएर। आन्टी यता आउनु, पठाइदिनुहोस् लड्डु है, लड्डु के
यता आउनु न, यताबाट जानु, उहाँबाट खेतबाट नजानु के।
यताबाट के उयो त तास
हिरोनी परेर कहाँ हो कि यस्तो?
तासमा जितिस फुपूले धेरै अनि मलाई साँझ बेर खाना आइज तैँले जितिस भनेर बोलाउने।
या के यस्तो? घरबेटी नि त्यस्तै, छिमेकीहरू पनि त्यस्तै छ, फुपूहरू पनि त्यस्तै छ।
खै फुपूले लड्डु खायो फुपू?
ए भाइ च्याम्मै पार्छ।
उनीहरू चेस गर्ने हो कि ल चारजना भएर। ल अरू के ल
अँ के ल, ओ my God, के हुन्न?
अरू के उठा भनेको अच्छा उठा न।
ए मैले के हुन्न भनेछु?
त्यो उसमा हाल्छ ल
अच्छा के हुन्छ र बियर पनि नाटकै बेसी भइहाल्छ नि।
ल अङ्कल, अङ्कल,
यति कति खान्छन् मान्छेहरूले, कति उस गरेर देखाउँछन्।
अङ्कल
उहाँ एक हात चाहिँ पानी, एक हात चाहिँ बियर बोतल, पिएंगे खाएंगे।
बाँकी हो।
रमाइलो छ हो यतातिर।
भेट्न
के हो बहिनीले टिका लाउनै बिर्सिनु भयो त हजुरले त?
ए यो त मैले बिर्सेको भाइ। किन अङ्कल
लास्टमा त मलाई बिर्सेको आफ्नै दिदीले यस्तो घात गर्छ साथीहरू। मलाई कति हो दाम? आम्बो 1000 रुपियाँ दिन्छ क्या, 1000 रुपियाँ, 1000 रुपियाँ।
ऊ हात कामिरहेको छ, दिन्छ 1000 रुपियाँ। 100 निकाल्दा त यस्तो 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 गरेछन्, कता चेप्ने हो त्यही पैसा पनि।
बियर ल
100को नोट निकाल्दा नि साउनीको हात यस्तो ठुकठुक कामेर धन्य चेप्टेको पैसा यार। यो मलाई हो यो।
हजुरलाई अरे
त्यो त मैले त चट पार्दैन नि बाबु, म त
ल मैले होला नि ढोक
नै हो।
होइन
गर्ने। ल ल फुलै खस्यो मेरो। यहाँ हाम्रो अर्को युट्युबर आउनुभयो, यहाँ हाम्रो पदमजी। शिव शिव पदमजी कहाँ यस्तो यस्तो भएर? खै पदमजी खै उसमा गर्नुपर्छ।
फोटो फर्केको गइदिने।
पदमजी हाई भन्नु न। अब लड्डु पनि खाइयो, सयरी पनि पाइयो।
तैँले नकाटे भान्जाले काट्छ। भान्जा
बिहान बिहान केही खानु साथीहरू, यता काट्यो उता काट्यो ढिलो हुने क्या।
खानुहुन्न हजुरले?
है लड्डु केटा मान्छेले खानुहुन्न अरे क्या।
हजुरले खानुहुन्न के?
बिहान
भाले कसले काट्ने काटौँ
धेरै आइदियो
उता गयो सुन पानी गर्न आउनु त भयो।
गरे के गरे।
काट पानी पनि पर्यो भाइ नि। के हुँदैछ यहाँ यस्तो?
ए म खान्न यहाँ म केही हुन्न।
के हुँदैछ यस्तो? के हुँदैछ साथीहरू? यहाँ हाम्रो भाले काट्ने है साथीहरू।
ल्याउ त्यो अब
भालेको भोग हाम्रो यो चलन छ होइन, सबैको घरमा नि हुनुहुन्छ होला चलन।
त्यो होयामा छैन यसले उ गरे कि
ल रक्षा गरौँ है, रक्षा गरौँ, भोक नहोस् सधैँभरि।
यहाँ पुऱ्याइदिन्छु बाबु। उता एउटा उता पोथी निकाल त, उतापट्टिको त्यो पोथी निकाल त सानो।
भयो, लगाइदिनु भयो, ल भयो। हाम्रो चलनमा चाहिँ यो मूल ढोका राख्दाखेरि कुखुरा भाले नाइ नाइ भाले बासेको खोज्छन् के यता। चलन अनुसार चल्ती अनुसार चल्नै पर्यो नि होइन। यत्रो भाले काटेर झ्याम्मा लाएर खान पर्ने हुन्छ साथीहरू। पानी पर्यो, पूजा पनि सक्यो, पानी पर्यो। केटाकेटीहरू आऊ, केटाकेटीहरू। यहाँ छानोमा जान पर्यो। यहाँ हाम्रो फेरि यस्तो बिन्दास छ।
होला अब कुरा नसके पनि के अरे उस बोलाउन नसके नि
यहाँ मलाई चिया खान मन लाग्छ साथीहरू, यहाँ चिया खान पाएन। यहाँ हाम्रो फ्यामिली फुपूहरूले त चिया पनि खाइसक्नु भयो बिहान बिहान। चिया। गाइस आज त म त जहाँको त्यहीँ यहीँ छु हेर्नु साथीहरू, किनकि अब काम नै यही घरमा भइरहेको छ नि त। अनि सो त्यही भएर यतिकै नै बसेछु। अघि खानासाना खाएर आइयो, अब यतिकै बस्यो होइन। दिन यतिकै नै बित्दैछ। अनि हाम्रो चाहिँ प्यारी आहा स्कुलबाट आऊ नानी, welcome.
तिमीलाई फेरि पनि मेरो भिडियोमा welcome छ।
Thank you.
अनि इक्जाम कस्तो भयो नि नानी? ओ म नि मेरो नानी, हाम्रो नानी हेर्नु यहाँ कति ठुली भयो कि।
राम्रो भयो।
मार्शल आऊ छिटो, हामी दिदीको यहाँ उस देखाउँछु। मार्शल आऊ छिटो, मार्शल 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 तिमीलाई नि welcome छ।
यता मम्मी।
मार्शल आऊ यहाँ छिटो आऊ। Marshal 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 welcome गरिदेऊ, welcome welcome. यस्तो छ साथीहरू होइन, यताको चलपल हल्ली चल्ली काम हुँदैछ।
Few moments later.
Guys हाम्रो चाहिँ यहाँ पार्टी हुँदैछ है, घरको ढोका हालेको पार्टी। हाम्रो साउनी त फिली लिली लिली हुनुभयो सबैजना, सब फिली लिली यतिको चाहिँ हुनुपर्छ सबैजना। उत्सव के भयो? ल खाऊ। कस्तो लाग्यो हजुरहरूलाई आजको पूजाको के अरे खानपिन? केही भुलचुक भएछ भने माफ दिनु होला है हाम्रो साउनीलाई। साउनी यस्तै हो हामी गुरुङहरूको घरमा चाहिँ यत्तिको चाहिँ हुन्छ है साथीहरू। हाम्रो कास्टमा चाहिँ त लोभ लाभ चाहिँ हुँदैन है, अरू चाहिँ म भन्न सक्दिनँ। हामीतिर चाहिँ त्यस्तो हुँदैन। गुरुङ मगर भनेको चिल पारामा इन्जोय गर्ने, मोज गर्ने, खाने अनि यत्तिको रमाइलो गर्ने। नेवारहरू यो फेरि
नेवारमा पनि हुँदैन, यी छेत्री बाहुनमा नि हुँदैन फेरि।
को छेत्री बाहुन खै यता हेर त हेन्सी, यता हेर त हेन्सी, कपाल मिलाइदेऊ न त। ओके रमाइलो गर्ने भनेको त खै मादल यिनीहरूसँग यत्तिको रमाइलो चाहिँ गर्नुपर्छ हाम्रो कामदारहरूसँग होइन। काम हाम्रो घरमा काम गरेपछि यतिको त खुसी त पार्न पर्यो नि साथीहरू। हजुर ल खै कपाल, वा कस्तो राम्रो कपाल।
यता देखाउनु रे कपाल मिलाउनु रे।
कुन तेल लाउनुहुन्छ हजुरले? कुन तेल लाउनुहुन्छ?
हो यो बाबु अझै विकसित भएर हिँड्छ तिमी चाहिँ।
गाइस म चाहिँ खानासाना खाएर घर जान लाग्यो यहाँ। ल राम्रोसँग खानु है साथीहरू। ल ल ल साउट आउट हो के भन्छ मलाई त थाहा नै छैन। ओ हेलो बाई क्रिस्टिना, बाई भाउजू। ओ हेलो दाइ, ल बाई, ल ल बाई बाई मेरो भाइहरू। के अरे ए
तिमीहरू के
ल बस्नु है राम्रोसँग खानु। ल बाई बाई गाइस। म चाहिँ घर जान लाग्यो साथीहरू। यहाँ अबेला नि भइसक्यो, रात परिसक्यो, घर थोरै काम भएकोले इमर्जेन्सी जान लाग्यो साथीहरू, नत्र त जान्थिनँ। सो अब घर गएर भेटौँला है साथीहरू। सो साथीहरू म चाहिँ अघि नै घर आइसकेँ। घर आएर पनि फ्रेस फ्रेस भएर हजुरहरूसँग म फेरि आइसकेँ। एउटा गुड न्युज, एउटा खुसीको कुराहरू सेयर गर्न आएको साथीहरू हजुरलाई। रोक्ने यहाँ मेरो मोबाइल त अड्काउन पऱ्यो नि होइन साथीहरू। सो हजुरहरूलाई मेरो के खुसीको कुरा भन्दाखेरि चाहिँ हजुरहरूलाई नभनिकन त म छोड्दै छोड्दैन साथीहरू होइन। हजुरहरू मेरो भएकोको बिचको कुरा त हो नि यो। अनि सो आज चाहिँ म यति खुसी छु किनभने म मेरो 100 सब्सक्राइब भएको छ साथीहरू। My god, 100 100 100 100 100 100 subscribe हुनु पनि एकदम खुसीको कुरा हो क्या साथीहरू। अरूको लागि नर्मल कमन हुनसक्छ होइन, मेरो लागि चाहिँ एकदम धेरै हो साथीहरू। किनकि मैले जिरोबाट स्टार्ट गरेको, जिरोबाट त सबै मान्छेहरूले स्टार्ट गर्नुहुन्छ कि, तर म त केही चिजहरूमा रियालिटीमा कुनै चिजहरूमा पपुलर छैन नि त, म भाइरल पनि होइन, केही पनि होइन होइन। अनि मैले त्यो सोसियल मिडिया चलाउँछु, तर सोसियल मिडिया चलाउनुको कारण पनि जस्ट एउटा हेर्ने, भिडियो हेर्ने, एकछिन गर्ने, च्याट गर्ने, त्यही त हो नि होइन। अनि एउटा कुरा टिकटक पनि चलाउँछु, टिकटकमा मैले भिडियो पनि गराउँछु साथीहरू, तर म भाइरल छैन, जस्ट एउटा मेमोरीको लागि मात्र गराउँछु टिकटक भिडियो होइन। अनि टिकटक भिडियोमा पनि मलाई डर लाग्छ कि त्यो कमेन्ट पनि अफ गर्छु कि साथी होइन। पहिला पहिला मेरो धेरै भएन मैले अन गर्न लागेको कमेन्टहरू। मैले जब युट्युब च्यानल खोलेँ नि त्यहाँबाट चाहिँ मैले अन गर्न लागेको कमेन्ट। सो किन भन्दाखेरि चाहिँ मलाई डर लाग्थ्यो कि कोही मान्छेले मलाई नराम्रो भन्छ कि ला, केही कुराहरूमा मिस्टेक भएर अब हुन्छ नि त, अब मान्छेको धेरै धेरै अब सबै एउटा मान्छे एउटै मान्छेको सोच त हुनुहुन्न नि त। सो केही कुराहरूमा मलाई उस गर्छ कि नराम्रो कमेन्ट गर्छ कि भनेर आफूलाई चाहिँ त्यो डर हुने कि साथीहरू। अनि त्यो चाहिँ मैले कमेन्ट अफ गर्थेँ जब मैले युट्युब जर्नी स्टार्ट गरेँ साथीहरू होइन, त्योबाट चाहिँ मैले कमेन्ट अन गरेको यति डराइ डराइ साथीहरू होइन। सो मलाई यति धेरै मान्छेहरूले पनि युट्युब मेरो फ्यामिलीहरूले पनि मलाई हेर्दो रहेछ, माया गर्नु हुँदो रहेछ जस्तो लाग्यो कि अहिले आएर चाहिँ साथीहरू। अब चाहिँ म होइन तपाईँहरूलाई के कस्तो अब इन्टरटेनमेन्ट नगराए पनि अब हुन्छ नि त, हजुरहरूलाई मेरो लाइफको मेरो बारेमा के बितेछ के गरेछु त्यो त मैले हजुरहरूलाई सेयर गर्छु साथीहरू होइन। हजुरहरूले मलाई यसै गरी पनि पछि माया गरिदिनु होला अनि धेरै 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 माया गरेर सपोर्ट गरेर अनि मलाई यहाँ के अरे सिल्भर बटन पनि दिनु होला अरे के। ओ my God, 100 subscribe त मेरो लागि त हो, सिल्भर बटन लिएर नै फोटो खिच्नु टाइपको हो साथीहरू। किनभने म यति खुसी छु कि हजुरहरूलाई दुई हात जोडेर thank you thank you thank you thank you thank you thank you, धन्यवाद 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 साथीहरू। मेरो युट्युब फ्यामिलीहरूले मलाई पनि सोसल मिडियामा मलाई पनि हेर्नु हुँदो रहेछ, थोरै समय दिनु भएर मलाई यति धेरै माया गरिदिनु भएकोमा 100 सब्सक्राइब भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सो म यो हजुरलाई गुड न्युज सुनाउन आएको साथीहरू होइन, म यति खुसी छु हजुरहरूलाई म भन्नै सक्दिनँ साथी। यो खुसीको लागि चाहिँ साथीहरू अरूको लागि चाहिँ कम नै होला, तर मेरो लागि चाहिँ धेरै धेरै नै हो साथीहरू। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। कतिचोटि धन्यवाद भन्यो होला त्यो त मेरो खुसीको सेयर गरेको नि त साथी। सो हजुरहरूलाई मैले गुड न्युज सुनाउन पाउँदा म एकदमै खुसी मानेको छु साथीहरू। अब चाहिँ सुत्नुपर्छ, रात पनि लामो भयो साथीहरू होइन। सो मेरो भिडियो चाहिँ आज यस्तै नै भयो साथीहरू। अब दिदीको घरमा पूजा होइन, आज यताउति रमाइलो इन्जोय अलिअलि भइहाल्छ कि साथीहरू होइन। अनि दिदीले ड्रिङ्क गर्यो अनि अरूले ड्रिङ्क गर्यो चाहिँ नभन्नु होला, सबैले खान्छ, आजभोलि कमन कुरा पनि हो। नराम्रो कमेन्ट पनि नगरिदिनु होला, नराम्रो पनि नसोच्नु होला। सो आजले यति नै। Thank you so much.